विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी क्रोटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
घर बनाउँदै हुनुहुन्छ, अपनाउनुहोस् यस्तो वास्तुशास्त्र जसले न त हुन दिन्छ घर परिवारमा धन सम्पत्तिको कमी, न त दुःख कष्ट अनि प्रगतिमा बाधा। वास्तुशास्त्र प्राचीन विज्ञान हो। वास्तुको अर्थ हुन्छ आवास गृह अर्थात् घर र शास्त्रको अर्थ हुन्छ अनुशासन र निर्देशन। यसर्थ वास्तुशास्त्र भन्नाले घर वा कुनै संरचना कसरी निर्माण गर्ने भन्ने कुराको निर्देशनलाई बुझिन्छ। वास्तुशास्त्रलाई आधुनिक समयको विज्ञान र आर्किटेक्चरको प्राचीन स्वरूप मान्न सकिन्छ। हिन्दू धर्मअनुसार वास्तुशास्त्र पालन गरी बनाएको घरमा बस्दा सुख, शान्ति एवं समृद्धि प्राप्त हुन्छ। वास्तुशास्त्र अनुसार घर बनाउँदा घरका हरेक कुरालाई ध्यानमा राखिन्छ। प्रवेशद्वार, भान्सा, पूजास्थल, पाहुना कोठा आदि सबै भागको विशेष ध्यान राखिन्छ। यहाँ भनिएको वास्तुशास्त्र अनुसार बनेको घरको कुन भाग कस्तो हुनुपर्छ भन्ने कुरा विस्तृत जानकारी दिइएको छ। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा छ घरको प्रवेशद्वार। वास्तुशास्त्रमा घरको मुख्य प्रवेशद्वार सुशोभित हुनुपर्छ भनेर भनिएको छ। प्रवेशद्वार बनाउँदा ख्याल गर्नुपर्ने कुराहरू यस प्रकार छन्। प्रमुख प्रवेशद्वार अन्य ढोकाभन्दा अग्लो तथा ठुलो हुनुपर्दछ। ढोका राम्रोसँग खुल्ने तथा कुनै आवाज ननिस्किने हुनुपर्छ र ढोका आफै खुल्ने बन्द हुने हुनुहुँदैन। त्यसैगरी उचित स्थानको कुरा गर्नुपर्दा पर्खालको पूर्व र उत्तरतर्फ प्रमुख द्वार बनाउनु उचित मानिन्छ। त्यसैगरी नम्बर 2 मा छ पूजास्थल। हिन्दू धर्ममा पूजाले ठूलो महत्त्व बोकेको छ र श्रद्धा भक्तिपूर्वक गरिने यस कार्यका लागि घरमा छुट्टै पूजा स्थल बनाउने गरिन्छ। पूजा स्थल बनाउँदा पनि के के कुरामा ध्यान दिनुपर्छ, आउनुहोस् जानौँ। पूजाघरको द्वार टिन वा फलामको हुनु हुँदैन। पूजा कोठा शौचालयको ठिक माथि वा तल पनि हुनु हुँदैन। पूजा कोठा शौचालयसँग एकै पर्खालले जोडिएको हुनु हुँदैन। पूजा कोठाको रङ हलुका क्रिम तथा सेतो हुनुपर्छ भने पूजा कोठा शयन कक्षमा बनाउनु हुँदैन। त्यसैगरी भगवानको तस्बिर वा मूर्ति नैऋत्य कोणमा राख्नु हुँदैन। त्यसैगरी घरमा कुल देवताको चित्र हुनु अत्यन्तै शुभ मानिन्छ। यसलाई पूर्व वा उत्तर भित्तामा झुडाउनु अति नै राम्रो हो। त्यसैगरी नम्बर 3 मा छ भान्साघर। वास्तुशास्त्र अनुसार भान्साको पवित्रता तथा स्वच्छता कुनै मन्दिरको भन्दा कम हुनु हुँदैन। त्यसैले भान्सा बनाउँदा निम्न कुरामा ख्याल गर्नुहोला। भान्साघर दक्षिण पूर्वी क्षेत्रमा बनाउनु उत्तम मानिन्छ, तर ठाउँ नभए उत्तर पश्चिममा निर्माण गर्न सकिन्छ। खाना पकाउने स्थानले पूर्व र उत्तरी भित्तालाई छुनु हुँदैन। पूर्वमा फर्केर खाना पकाउनु उचित मानिन्छ। घरको ग्यास र चुल्हो बाहिरबाट नदेखिने स्थानमा हुनुपर्छ। पानीको धारा वा चुलोलाई नजिकै राख्नु हुँदैन। त्यसैगरी खाना भान्साको बीच भागमा बसेर खानुपर्दछ। त्यसैगरी नम्बर 4 मा छ बालबालिकाको कक्ष। वास्तुशास्त्र अनुसार बालबालिकाको प्रगति र विकासका लागि उनीहरूको कोठा निम्न अनुसार ध्यानमा राखी बनाइएको हुनुपर्दछ। ती के के हुन्? बालबालिकाका कक्ष पश्चिममा हुनु राम्रो मानिन्छ। पलङको अगाडि नै ऐना, कम्प्युटर, टिभी इत्यादि राख्नु हुँदैन। त्यसैगरी कोठाको बीच भाग सधैँ खाली हुनुपर्छ। धेरै चहकिला बत्तीको पनि प्रयोग गर्नु हुँदैन। बच्चाको पलङलाई दक्षिण पूर्वी भागमा राख्नु उचित हुन्छ। त्यसैगरी सुत्दाखेरि टाउको पूर्व कि दक्षिण फर्किएको हुनुपर्दछ। र पाँचौं नम्बरमा छ शयन कक्ष। शयन कक्ष अर्थात् सुत्ने कोठा वास्तुशास्त्र अनुसार बनेको हुनुपर्दछ। यसो नभएमा राति सपना नराम्रा देखिने गरिन्छ। शयन कक्ष निर्माणका लागि यस्तो कुरामा ध्यान दिनुहोला। मुख्य शयन कक्ष दक्षिण भागमा बनाउनु राम्रो हुन्छ। पलङ स्थापना सुत्नेको शिर दक्षिणतर्फ हुने गरी गर्नुपर्दछ। शयन कक्ष वर्गाकार हुनु राम्रो मानिन्छ भने कक्ष अनियमित आकारको हुनु हुँदैन। शयन कक्षमा पूजा स्थल राख्नु हुँदैन। पलङको अगाडिपट्टि ऐना राख्नु अत्यन्तै नराम्रो मानिन्छ।
त्यसैगरी शयन कक्षमा राम्रा तस्बिर, फुलहरू र चित्रहरू राख्नु उचित हुन्छ र वास्तुशास्त्र अनुसार शयन कक्षमा एक्वारियम राख्नु राम्रो मानिँदैन। त्यसैगरी अन्तिम नम्बरमा छ घरमा रङको प्रयोग। रङले हाम्रो सोच र विचारमा ठूलो असर पार्दछ। घरमा थिर र शान्त वातावरणको अनुभूति पनि उचित रङको प्रयोगबाट पाउन सकिन्छ। वास्तुशास्त्रका अनुसार घरको शोभा बढाउन र घरमा खुसियाली कायम गर्न निम्न रङको प्रयोग गर्नु राम्रो मानिन्छ। शयन कक्षमा गुलाबी, हल्का हरियो र हल्का निलो रङको प्रयोग गरे अति नै उचित हुन्छ। त्यसैगरी बैठक कोठामा पहेँलो, हरियो, निलो, हल्का खैरो रङ प्रयोग गर्न सके राम्रो मानिन्छ। त्यसैगरी भान्सा कोठामा पहेँलो, सेतो, सुन्तला, गुलाबी, रातो र चक्लेट रङ लगाउनु अति नै राम्रो मानिन्छ। त्यसैगरी बाथरुमका लागि सेतो, खैरो, गुलाबी र फिक्का रङहरू लगाउन उचित हुन्छ र घरको कुनै पनि स्थानमा कालो रङको प्रयोग गर्नु नराम्रो मानिन्छ। हस्त, यी थिए तपाईले घर बनाउँदै गर्दा पालना गर्नुपर्ने वास्तुशास्त्रका केही महत्त्वपूर्ण नियम। तपाईलाई हामीले दिएको यो टिप्स कस्तो लाग्यो कुन्नी? जे जस्तो लाग्छ आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गरी छेउको त्यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।